नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौजसो विभिन्न ब्याङ्किङ अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि तपाईहरुको माझमा छोटो टपिक्स र निकै नै इम्पोर्टेन्ट टपिक्स, परीक्षाको परिप्रेक्ष्यमा इम्पोर्टेन्ट टपिक्स लिएर तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। हाम्रो च्यानलको बारेमा जानकारी गराउनु पर्दा हाम्रो च्यानलबाट दिनौजसो दैनिक नयाँ नयाँ अनलाइन क्लासेसहरू र तपाईहरुका जिन्दगीका उतार चढावलाई केही मात्रामा भए पनि मार्गनिर्देशन गर्नको लागि विभिन्न खालका नलेजेबल कुराहरूको भिडियोहरू तपाईहरुको माझमा ल्याउने प्रयास जारी छ र ल्याइ पनि रहेका छौँ र तपाईहरुको माया पाइरहेका छौँ, सद्भाव पाइरहेका छौँ, एकदमै खुसी पनि छाइरहेको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो सदस्य बन्नुहुन अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनु भयो भने तपाईँलाई धेरै लाइफस्टाइल नै चेन्ज त नहोला, तर केही मात्रामा भए पनि तपाईँको गोल एचिभ गर्नका लागि एउटा मार्गनिर्देशन अवश्य बन्नेछौँ र तपाईँको एक क्लिक एक सब्सक्राइबरले गर्दा हामीलाई चाहिँ एकदमै धेरै हौसला मिल्नेछ र यस्तै काम गर्ने चाहिँ थप उत्प्रेरणा मिल्नेछ भन्न चाहन्छु। र ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहे। आजको विषयवस्तु छ रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन भन्ने टपिक्स तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु। के हो अभिलेख व्यवस्थापन पढ्नेछौँ आजको क्लासमा र अभिलेख व्यवस्थापनका प्रोसेसहरू पनि पढ्नेछौँ र अभिलेख व्यवस्थापनका फाइदाहरू, महत्त्वहरू र कार्यालयमा यसका कमी कमजोरीहरू के के छन् अभिलेख व्यवस्थापनका भन्ने नेक्स्ट क्लासमा हामी पढ्नेछौँ। र आउनुहोस् आजको टपिक सुरु गरौँ। अफिस म्यानेजमेन्ट भन्दा बित्तिकै हामी पहिला म्यानेजमेन्टलाई हेर्दैनौँ र अभिलेख मात्रै के हो त्यो कुरा बुझ्छौँ। अभिलेख भनेको के हो त? निश्चित प्रयोजनको लागि अधिकारप्राप्त अधिकारीद्वारा आधिकारिक निकायमा तयार पारी प्रमाण वा सूचनाको लागि आधिकारिक निकायमा सुरक्षित साथ राखिएको लिखित वा अलिखित साथै प्रमाणित सामग्री तथा लिखित अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ। अभिलेख भन्दा बित्तिकै जनरली के कुरा बुझ्नु पर्यो भने तपाईँ एउटा कार्यालयमा हुनुहुन्छ, एउटा सङ्गठनको एउटा कार्यालयमा हुनुहुन्छ, त्यहाँ चाहिँ विभिन्न खालका फाइलहरू, विभिन्न खालका डकुमेन्टहरू, चिठीपत्रहरू चाहिँ तपाईँले चाहिँ राख्नुभएको हुन्छ। ती सबैलाई समग्र रूपमा हामी अभिलेख भन्छौँ है। तिनीहरू अभिलेख हुन्। तपाईँका चिठी, तपाईँका पत्र, तपाईँका डकुमेन्ट ती सम्पूर्ण चाहिँ अभिलेख हुन्। अभिलेख त्यसै गरी भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित प्रमाण नै अभिलेख हो भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी एउटा सम्झना, संस्थागत सम्झना कायम राख्न सूचना, तथ्याङ्क र प्रमाणहरूको सङ्ग्रह नै अभिलेख हो भन्न पनि सकिन्छ। त्यसै गरी एकजना हाम्रो शर्मा, गुप्ता र नयर ले डिफिनेसन गर्नुभएको छ, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जित भएका कुनै तथ्य वा सूचनाको औपचारिक लिखित प्रमाण नै अभिलेख हुन् भनेर चाहिँ यसरी डिफिनेसन गर्न सक्नुहुनेछ। आशा छ अभिलेख भनेको के हो बुझिसक्नु भएको छ है। अभिलेख भन्ने के हो समग्रमा बुझिसक्नु भएको छ। समष्टिगत रूपमा एकपटक फेरि भन्छु, कार्यालयमा भएका सम्पूर्ण डकुमेन्टहरूको समष्टिगत रूपलाई चाहिँ अभिलेखका नामले चिनिन्छ। अभिलेखहरू लिखित अलिखित हुन सक्छन्। लिखित भन्नाले चाहिँ विभिन्न पत्र पत्रिकाहरू भए है, विभिन्न दस्तावेजहरू, चिठी पत्रहरू हुने भयो भने अलिखित भन्नाले विभिन्न किसिमको रेकर्ड गरिएका डकुमेन्टहरू, विभिन्न किसिमका भोइस रेकर्ड गरेर पनि त प्रमाणको रूपमा राखिन्छ विभिन्न खालका डकुमेन्टहरू, तिनीहरूलाई चाहिँ अलिखित भनिने भयो है। अब अभिलेख व्यवस्थापन भनेको के हो त? अभिलेख त पढ्यौँ, अभिलेख भनेको के हो त्यो त बुझिसक्यौँ। अब अभिलेख व्यवस्थापनको बारेमा बुझ्छौँ। अभिलेख व्यवस्थापन भन्नाले सूचना तथा प्रमाणहरूलाई सुरक्षित गर्ने, सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने, उचित भण्डारणको व्यवस्था मिलाउने तथा आवश्यक नीति, आवश्यक लिखित कागजातहरू धुल्याउने गरी समग्र अभिलेखनलाई व्यवस्थित गर्ने प्रणालीलाई बुझिन्छ।
जनरली व्यवस्थापन, म्यानेजमेन्ट भनेको व्यवस्थापनको कुरा बुझ्नुहोस्, बुझिहाल्यौँ। विभिन्न खालका चिठीपत्रहरू, विभिन्न खालका डकुमेन्टहरू, विभिन्न खालका फाइल फर्मेटहरू कार्यालयमा हुन्छन्। ती सम्पूर्णलाई चाहिँ व्यवस्थित मितव्ययी तरिकाले चाहिँ खोजेको बखतमा, चाहेको खोजेको बखतमा भेटिने गरी भण्डारण गरेर राख्छौँ भने, व्यवस्थित गरेर व्यवस्थित तरिकाले त्यसको भण्डारण गर्दछौँ भने त्यसलाई व्यवस्थापन भनिन्छ। समग्र रूपमा कार्यालयमा भएका चिठीपत्रहरूलाई चाहिँ व्यवस्थित गरेर राख्नु चाहिँ अभिलेख व्यवस्थापन हो भनेर बुझ्नुहोस्। अब अभिलेख व्यवस्थापन अङ्ग्रेजी भाषाको रेकर्ड्स भन्ने शब्द र ल्याटिन भाषाको रेकर्डारीबाट आएका हुन्। उक्त रेकर्डारीको शाब्दिक अर्थ चाहिँ टु किप इन मेमोरी, हृदयगमन गर्नु भन्ने बुझिन्छ। अब यसरी बुझ्ने कुरा चाहिँ यिनी भए। अब विभिन्न खालका अभिलेखका चरणहरू हुन्छन्, प्राप्ति, सङ्कलन, वर्गीकरण, सम्वर्धन, यस्ता खालका विभिन्न चरणहरू हुन्छन्। सम्वर्धन गरी उपयोगी तुल्याउने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अब समग्रमा बुझ्नुपर्दा के भयो त भन्दाखेरि कार्यालयमा भएका विभिन्न चिठीपत्रहरू, विभिन्न अभिलेखहरू, समग्रमा अभिलेखहरूलाई हटाउन, सड्न, गल्न, च्यातिन, टुक्रन, मासिन नदिनको लागि अथवा दुरुपयोग कुराबाट जोगाउनको लागि गरिने सम्पूर्ण कार्यप्रणालीलाई नै चाहिँ हामी अभिलेख व्यवस्थापन भन्न सक्छौँ। अभिलेख व्यवस्थापन भनेको बुझ्नुभयो होला पक्कै पनि। अभिलेख व्यवस्थापनका चरणहरू पढ्छौँ। अब हामी यहाँ अर्को डेफिनेसन पनि छ। कार्यालयमा भएका विभिन्न अभिलेखहरूलाई हराउन, सड्न, गल्न, च्यातिन, टुक्रन र मासिनबाट जोगाउन तथा दुरुपयोग हुनबाट जोगाउने कार्यप्रणाली नै समग्रमा अभिलेख व्यवस्थापन हो भनेर चाहिँ बुझ्नुहोला। अब कार्यालय अभिलेख व्यवस्थापन भनेको कुरा बुझिसकेपछि अब अभिलेख व्यवस्थापनका प्रोसेसहरू, यसका चक्रहरू के के छन् त भन्ने कुरा बुझ्छौँ। अभिलेख व्यवस्थापनका चक्रहरू, फर्स्ट चक्र चाहिँ के भयो त भन्दाखेरि अभिलेख व्यवस्थापनका चक्रमा फर्स्ट चरण चाहिँ सिर्जना हुने भयो। विभिन्न खालका क्रिएसन गर्ने, कार्यालयमा छौँ हामी, कार्यालयमा चाहिँ विभिन्न खालका पत्रपत्रिकाहरू विभिन्न कामकाजको सिलसिलामा उपलब्ध हुन्छन् नि, विभिन्न उत्पन्न भएका प्राप्त गरिएका सङ्ग्रह दस्तावेजहरू तिनीहरूलाई सिर्जना गरिन्छ, अभिलेख दस्तावेजहरू सिर्जना हुन्छन्। त्यसै गरी कार्य सम्पादनको सन्दर्भमा सिर्जना भएका तथा प्राप्त चिठीपत्रहरू, प्रतिवेदन, नक्सा, आँकडाहरूलाई व्यवस्थित गरी राखिनुपर्दछ। यो चरण नै के हो त? अभिलेख व्यवस्थापनको पहिलो चरण हो। सिर्जना हुन्छन् विभिन्न खालका चिठीपत्रहरू सिर्जना होलान्, डकुमेन्टहरू सिर्जना होलान्, नक्साहरू सिर्जना होलान्, आँकडाहरू सिर्जना होलान् है। कार्यालयमा काम गर्न थालिसकेपछि त विभिन्न खालका कस्टमरहरूको रेकर्ड राख्नुपर्ने हुन्छ है, तिनीहरू सिर्जना हुन्छन्। तिनीहरू यो सिर्जना हुने चाहिँ अभिलेख व्यवस्थापनको पहिलो चरण भयो है। त्यसै गरी नेक्स्ट चरण छ उपयोग। उपयोग भन्दा बित्तिकै दोस्रो चरण भयो, अभिलेख व्यवस्थापनको दोस्रो चरण भयो। विभिन्न खालका ती सिर्जना भएका अभिलेखहरूको औचित्यता, सान्दर्भिकता, महत्त्व, विषयवस्तु, प्रकृति, प्रमाणिकता आदिका विभिन्न आधारमा चाहिँ मूल्याङ्कन गर्दै तिनीहरूको कुन के उपयोगसँग कुन सम्बन्धित छ भनेर चाहिँ वर्गीकरण गरिन्छ, उपयोग गरिन्छ। यो चाहिँ कार्यालय भन्दा पनि अभिलेख व्यवस्थापनको सेकेन्ड चरण, सेकेन्ड प्रोसेस भयो है। उपयोग भनेको चाहिँ यसरी वर्गीकरण गर्नु के समग्रमा कुन कार्यालय, कुन कागजात कुन ठाउँमा वर्गीकरण गर्ने भन्ने कुरा चाहिँ सेकेन्ड चरण भयो। त्यसै गरी नेक्स्ट चरण छ स्थगन। स्थगन भन्दा बित्तिकै भण्डारण भन्ने बुझ्नुहोस्। यो अभिलेख व्यवस्थापनको थर्ड चरण हो। विभिन्न खालका सुरक्षित एवं उपयुक्त माध्यमबाट खोजेकै बखत पाउन सकिने गरी फाइलिङ गर्नु जरुरी हुन्छ। कार्यालयमा भएका विभिन्न डकुमेन्टहरू विभिन्न नाफा नोक्सान हुन नदिने, नाफा नोक्सान हुन नदिने व्यवस्था मिलाउनु पनि पर्छ। अभिलेखलाई वर्गीकरण गर्दा विभिन्न खालका बढानुक्रम, सङ्ख्यात्मक, विषयगत, भौगोलिक समानुक्रम आदिको आधारमा गरेको गरिन्छ। त्यसै गरी यी सम्पूर्ण वर्गीकरण गरेका डकुमेन्टहरूलाई चाहिँ भविष्यमा सही तरिकाले खोजेको बखत भेटियोस् भन्नका लागि प्रमाणको रूपमा एकदमै मिलाएर राख्नुपर्दछ। यही मिलाएर राख्ने प्रणाली नै स्थगन चरण हो। यो अभिलेख व्यवस्थापनको तेस्रो चरण हो है, यो कुरा बुझ्नुहोला। र नेक्स्ट फाइनल अन्तिम चरण के छ भन्दाखेरि विनाश। अब कार्यालयमा त विभिन्न खालका डकुमेन्टहरू हुन्छन्, विभिन्न खालका दस्तावेजहरू हुन्छन्, विभिन्न खालका रेकर्डहरू हुन्छन्। तिनीहरू कसैको त डेट एक्सपायर पनि त भइसकेका हुन्छ, नयाँ धेरै धेरै चाङ लगाएर बसिरहेका हुन्छन्। पुराना विभिन्न खालका पुराना डकुमेन्टहरू जो कार्यालयको काम भइसकेका छन् र आउट गर्नुपर्ने, तिनीहरूलाई विनाश गर्नुपर्ने हुन्छ। यी त्यस्ता खालका डकुमेन्टहरू, विभिन्न कागजपत्रहरू प्रयोग भइसकेका र अब के पनि काम नलाग्नेहरूलाई चाहिँ सडाउँदै लैजाने, जलाउँदै लैजाने, जलाउने, सडाउने, गलाउने प्रक्रियालाई चाहिँ विनाश चरण भनिन्छ। यो अभिलेख व्यवस्थापनको चौथो चरण हो है, यो कुरा बुझ्नुहोला। र आज चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि अभिलेख भनेको के हो, अभिलेख व्यवस्थापन भनेको के हो, अभिलेख व्यवस्थापनका प्रोसेसहरू के के हुन्, के के प्रोसेस हुन्छ यसको चाहिँ भन्ने कुरा बुझ्यौँ। Thanks for watching this video. Please subscribe our channel for knowledgeable videos and यस्तै खालका विभिन्न खालका भिडियोहरू चाहिँ हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी सम्पूर्ण मिल्नुपर्छ समृद्ध नेपालको निमित्त। सो तपाईँले जानेको कुरा तपाईँले सिकाउने र मैले जानेको कुरा तपाईँलाई सिकाउने, यो कुरा जारी रह्यो भने हाम्रो समृद्ध नेपाल बन्नेछ। सो नेक्स्ट भिडियोमा तपाईँको माझमा उपस्थित हुने फेरि आशा गर्दै भिडियोहरू कस्तो लागिरहेका छन् कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म छुटिन्छु। नमस्ते।